दर्शकवृन्द, पछिल्लो समय हामी हाम्रो सवालमा आठराईमा भएको बिन्दा पुरीको विवश हत्यासँग सम्बन्धित सामग्रीहरू लिएर आइरहेका छौँ। तेह्रथुमको 804 युवा तिनसल्लेमा बिहिबार बिन्दा पुरीको हत्या आफ्नै दुईजना देवरहरूबाट भएको प्रहरीले जनाएको छ। घाँटीमा धारिलो हतियारले रेटेर हत्या भएको अवस्थामा शव फेला परेको तेह्रथुम जिल्लाका डीएसपी नवीन किशोर प्रधानले जानकारी दिनुभयो।
यो 12 बजिसकेपछिको घटना राति 28 गतेबाट सुरु भएको थियो घटनाको, र 29 गतेको बिहान पख यो घटनाको बारेमा हामीलाई जानकारी प्राप्त भयो। यो आठै गाउँपालिका वार्ड नम्बर 4 तिनसल्ले बस्ने काजीमान पुरीको श्रीमती वर्ष 28 की बिन्दा पुरी आफ्नो भान्सा कोठामा घोप्टोपरी मृत अवस्थामा लास फेला परेको छ भन्ने त्यहाँको वडा सदस्यबाट जानकारी प्राप्त भएपछि तत्कालै त्यहाँ इलाका प्रहरी कार्यालयका इन्सपेक्टर शीर्षक राम थान्दार घटनास्थलमा खटिएर गए। त्यस्तै उहाँलाई सहयोगको लागि चुवान डाँडा छातेढुङ्गाको प्रहरी पनि खटेर गए। हामीले जानकारी प्राप्त गऱ्यौँ। यस्तो घटनामा स्वयं कार्यालय प्रमुख पुग्नु राम्रो पनि हो। त्यसै अर्थमा म आफै अनि क्राइम सिन अफिसर भन्छौँ हामी सोको, त्यसको टोली जसले चाहिँ घटनास्थलबाट सबुत प्रमाणहरू सङ्कलन गर्छन् त्यो टोली, त्यसपछि इन्भेस्टिगेसन गर्ने टोली, हामी त्यो ठाउँमा पुग्यौँ। भौतिक प्रमाणहरू हामीले सबुत सङ्कलन गऱ्यौँ। शङ्कास्पद व्यक्तिहरू को को हुन सक्छन् तत्कालै नियन्त्रणमा नलिकन त्यतिकै छोड्दाखेरि भोलि भागिजाने सम्भावना हुन्छ। त्यस अर्थमा त्यो घटनासँग निकट भएर रहेका व्यक्तिहरूलाई हामीले उहाँबाट केही जानकारी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले हामीले उहाँलाई लियौँ। त्यसपछिबाट त्यही दिन मात्रै इन्डिया जाने भनेर गाडी चढेर ट्याक्सी चढेर जानुभएको एकजना तामाङजी हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले रोकेर त्यो घटनाको बारेमा के हो कसो हो तपाईँलाई के थाहा छ भन्ने बारेमा सोध्यौँ। त्यसपछि हाम्रो टोली एकातिर भयो भने घटना साह्रै गम्भीर, त्यसले गर्दाखेरि तत्कालै चाहिँ हामीले प्रविधिको पनि प्रयोग गर्नुपर्छ भनेर यो केनोइन शाखा यो कुकुर शाखाको चाहिँ इन्भेस्टिगेटर र कुकुर समेतलाई हामीले बोलायौँ। त्यो चाहिँ धरान र विराटनगर दुई ठाउँमा छ। त्यस्तै यो अनुसन्धानको पनि एउटा क्षेत्रीय टिम छ, हामी आरआइटी भन्छौँ, रिजनल इन्भेस्टिगेसन टिम आरआइटी। त्यसको डिएसआर पनि संयोगवश इलाम पुगिरहनु भएको रहेछ। मसित चिनजान पनि भएको र उहाँ त्यहाँ हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएपछि हामीले उहाँलाई पनि सहयोग माग्यौँ, उहाँ पनि आइदिनु भयो र हामीले संयुक्त रूपमा घटना अनुसन्धान गर्न लाग्यौँ। प्रारम्भिक रूपमा अनुसन्धान गर्दाखेरि मृतक बिन्दा पुरीलाई निजकै देवरहरू वर्ष 25को बालकृष्ण पुरी र वर्ष 32को सुरेन्द्र पुरी दुईजना भएर चाहिँ डोरीले घाँटीमा बाँधेर चाहिँ झुन्ड्याउने कोसिस गर्दाखेरि डोरी चुडिन गएको, दुई पटकसम्म उहाँले त्यो एटेम्प्ट गर्नुभयो। त्यसपछि डोरीबाट आफ्नो काम हुन नसकिसकेपछि उहाँहरूले आफूले ल्याएको धारिलो हतियार फोल्डिङवाला छुरी छ, त्यो उहाँहरूले छुरीले चाहिँ रेट्नुभयो, त्यसपछि घोच्नुभयो र फेरि पुनः रेट्नु भएर यो एउटा 3 इन्चको सानो काटेको घाउ छ गलामा, त्यसपछि त्यहाँमा रोपिएको सोही ठाउँमा रोपिएको घाउ छ, त्यसपछि त्योभन्दा अलिकति माथिल्लो भागमा चाहिँ काटिएको भाग छ, 7 इन्चको काटिएको भाग छ। लगभग हाम्रो अन्दाजले 3 चाहिँ इन्चसम्म भित्र काटिएको जस्तो देखिन्छ। र त्यो पोस्टमार्टम गर्दाको अवस्थामा पुछपाछ गर्दाखेरि उहाँले डोरीले कस्नुभएको या लिगाचर मार्क भन्छ त्यो देखिएको छ। र अब ती फरार अभियुक्तहरूलाई हामीले कसरी पक्राउ गर्ने भन्ने सन्दर्भमा र पोस्टमार्टम रिपोर्टबाट चाहिँ सही कुरो आओस् भनेर हामीले पाँच थर नजिक अस्पताल पोस्टमार्टम गर्ने अस्पताल भए तापनि बिपी मेमोरियल हस्पिटल पठायौँ र त्यो बिपी मेमोरियल हस्पिटलमा पोस्टमार्टमको लागि हाम्रो ईश्वर साहब तेजबहादुर साहबलाई त्यो पोस्टमार्टम गर्ने र शङ्कास्पद व्यक्ति सुनसरी, मोरङ, झापा जहाँ पनि हुनसक्छ भन्ने हिसाबले मैले उहाँलाई पठाएको थिएँ। नभने ती व्यक्तिहरू हामीले जब चाहिँ घटनाको चाहिँ अनुसन्धान गरी चाहिँ घटनास्थलको सम्पूर्ण डकुमेन्टहरू प्रक्रियाहरू पुर्याइसक्यौँ। पुर्याइसकेपछि मृतकलाई पोस्टमार्टम गर्न पाँच थरबाट शववाहन झिकाइयो। शववाहनमा यता बडीबाको छोरा देवर अनि मृतकको चाहिँ आफ्नै ज्वाइँ जानुभएको थियो।
त्यो सँगै हामीले उहाँहरू जो अहिले यहाँ हाम्रो चाहिँ हिरासतमा हुनुहुन्छ, सम्मानित अदालतबाट म्याद थप पनि भएको छ, उहाँ चाहिँ मध्ये सुरेन्द्र पुरी चाहिँ झापाको बुधबारेमा बस्नुहुँदो रहेछ। उहाँको भाइ चाहिँ हाल औँसी डाँडामा खाजा पसल चलाएर बस्नुहुँदो रहेछ। उहाँहरू चाहिँ त्यो घटना घटाएर झापा पुग्नुभएछ। झापा काँकडभिट्टा पुग्नुभएछ। काँकडभिट्टाबाट फर्केर आएर आफ्नो घरमा आउनुभयो, नुहाइधुवाइ गर्नुभयो। त्यसपछि अब भाउजूको लास बुझ्छु भन्ने हिसाबले उहाँहरू चाहिँ त्यही शववाहनमा चढ्ने भन्नुभयो। हामीले पनि उहाँलाई नै खोजिरहेको, उहाँ आफै शववाहनमा चढ्छु भनेपछि एकदम सजिलो भयो, चढ्नुभयो। त्यसपछि उहाँहरूलाई हामीले यस कार्यालयमा ल्याउने क्रममा बिचमा भाग्नु पनि सक्नुहुन्छ भन्ने हिसाबले मैले इटहरीमा इलाका प्रहरी कार्यालय इटहरीमा प्रवेश गराएँ। त्यसपछि त्यहाँको टिमले थोरै अनुसन्धान गर्यो। त्यसपछि अनि हामीले उहाँलाई हाम्रो ईश्वर साहब तेजबहादुर साहबले नै लिएर चाहिँ इप्टका आठराई मार्फत उहाँले जुन ठाउँमा चाहिँ घटना घटाएर छुरी फाल्नु भएको थियो त्यो ठाउँमा उहाँलाई छुरी पहिचान गरिदिन्छु, म भेटाइदिन्छु भन्नुभएकोले गर्दा हामी त्यो ठाउँमा पुर्यायौँ। संयोगवश त्यो छुरी पनि हामीले फेला पार्यौँ। त्यसको फोटो म यहाँहरूलाई देखाउँछु। र अहिले हाल हिजो चाहिँ उहाँ मृतकको कान्छो भाइ गोपाल पुरीले चाहिँ जाहेर दिनुभएको छ कर्तव्य ज्यान मुद्दा शीर्षकमा। यो चाहिँ मुद्दा नम्बर 76 मा दर्ता भएको छ र सम्मानित तेह्रथुम जिल्ला अदालतबाट चाहिँ 8 दिनको म्याद थप गरेर अनुसन्धान कार्यहरू भइरहेको छ। अब हामी उहाँहरूको चाहिँ के कस्तो रहेछ त पारिवारिक अवस्था भनेर थोरै हेर्छौँ। उहाँको चाहिँ आमा बुवा हुनुहुँदो रहेछ, 5जना भाइ हुनुहुँदो रहेछ, भाइहरू छोराहरू रहेछन् अनि बुहारीहरू पनि सबैको विवाह भइसकेको र एक बहिनी छोरी पनि हुनुहुँदो रहेछ। यहाँ 67 60 वर्षको ससुरा सीतालाल पुरी, उहाँ घरमै बस्नुहुन्छ। 55 वर्षको सासू मनमाया पुरी, उहाँ पनि घरमै, दुईजनै बिरामी हुनुहुँदो रहेछ। वर्ष 37को काजीमान पुरी जो मृतकको श्रीमान हुनुहुन्छ, उहाँ दुबई रोजगारीमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा। अर्को देवर वर्ष 35को अग्नि पुरी, उहाँ पन्जाब इन्डियामा वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँको परिवार घरमै हुनुहुन्छ। अर्को वर्ष 32को देवर कुलबहादुर पुरी मलेसियामा काम गर्नुहुन्छ, उहाँको श्रीमती परिवार चाहिँ सङ्क्रान्तिमै बस्नुहुन्छ। वर्ष 30को सुरेन्द्र पुरी ऊ झापा बुधबारे बस्नुहुन्छ, उहाँ चाहिँ त्यहाँ खेती किसान पनि गर्ने र स्काइभेटर यस्तै ड्राइभिङको काम गर्नुहुँदो रहेछ। र अर्को देवर कान्छा देवर बालकृष्ण पुरी, उहाँ चाहिँ औँसी डाँडामा परिवारसहित खाजाघर चलाएर बस्नु भएको छ र उहाँको नन्द कमला पुरी बिहे गरेर औँसी डाँडामा बस्नुभएको रहेछ। अब यसमा तत्कालै हामीले प्रारम्भिक अनुसन्धान गर्दाखेरि त्यो घटना घटिसकेपछि बच्चाहरू 4 बजे उठेछन् राति, कराए, बिउजेर कराए। कराइसकेपछि तल्लो घरमा चाहिँ राजेन्द्र तामाङ, हेम तामाङ र चन्द्र राणा रहेछन् त्यहाँ। त्यसमध्ये राजेन्द्र तामाङ घरमा चन्द्र राणा मगर पनि आएर त्यहाँ सुत्नु भएको रहेछ। माथिल्लो घरमा के भएछ त भनेर हेर्नु जाँदाखेरि चाहिँ बच्चा रोइरहेको, आमा हराएको। त्यो अवस्थामा अनि बच्चाले आमा त मूल घरमा जानुभयो कि भनेर सोधेछन्, हेरिदिनु न भनेछन्। त्यसपछि उनीहरू मूल घरमा गए। मूल घरमा गएर त्यहाँ चाहिँ कान्छी बुहारीलाई यसरी भाउजू त्यहाँ छैनन्, बच्चाहरू रोइरहेछन्, कता गएछन्, हामी तपाईँलाई खबर गर्न आएको भन्नुभएछ। त्यसपछिबाट भाउजू आएर हेर्दाखेरि बिन्दा पुरी चाहिँ किचनमा मृत अवस्थामा घोप्टो परेर रहनुभएको अवस्था रहेछ। त्योसँगै राजेन्द्र तामाङ, हेम तामाङ एउटै घरका हुन्। अनि हेम तामाङ चाहिँ भारत जान लागेको, माथिल्लो घरमा घटना घट्नु, तल्लो घरको चाहिँ भाइ इन्डिया जानु अलिकति शङ्कास्पद भएको हिसाबले र केही जानकारी पनि हुनसक्छ भन्ने हिसाबले हामीले उहाँलाई पनि केही गऱ्यौँ। त्यसपछिबाट उहाँको नाता पर्ने काइलो देवर सुरेन्द्र पुरी हुन्। त्यसपछिबाट चाहिँ त्यस ठाउँमा विगतमा पनि अलिक उच्छृङ्खल गतिविधि गर्ने, हा हो हल्ला गरेर हिँड्ने, झैझगडा गर्ने हिँड्ने भनेर दुईजना हरि लामघारे र लीला स्वरूप घिमिरे पनि हुनुहुँदो रहेछ। उहाँलाई पनि हामीले सोधपुछ गऱ्यौँ। अनि त्यसपछि सुरेन्द्र पुरी र बालकृष्ण पुरी, हामीले 7जनाले चाहिँ त्यो घटनाको बारेमा विस्तृत रूपमा सोधखोज गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र अन्ततोगत्वा दुईजना सुरेन्द्र पुरी र बालकृष्ण पुरी चाहिँ त्यस घटनामा प्रत्यक्ष संलग्न हुनुभएको उहाँले पनि स्वीकार गर्नुभएको छ।